लामो समयदेखि शिथिल बनेको नेपालको अर्थतन्त्रमा सुधारका संकेत देखिएका छन्। गत आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र 4.61 प्रतिशतले बढेको अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्षमा आर्थिक वृद्धिदर 3.67% थियो। यस्तै नागरिक स्तरमा प्रत्यक्ष प्रभाव पार्ने मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 4% रहेको छ। अघिल्लो वर्ष यो 5.44% थियो। गत आर्थिक वर्षमा आन्तरिक अर्थतन्त्रका केही सूचक समेत सकारात्मक देखिएका छन्। सो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 12.6 प्रतिशतले बढ्दा निजी क्षेत्रमा जाने कर्जा 8.4 प्रतिशतले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 5.8 प्रतिशतले मात्र बढेको थियो। यद्यपि गत आबको कर्जा विस्तार लक्ष्यको तुलनामा धेरै कम हो। गत वर्ष सरकारले बजेट मार्फत 6% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। उक्त लक्ष्यलाई सघाउने गरी केन्द्रीय बैंकले निजी क्षेत्रमा जाने कर्जा 12 प्रतिशतले बढ्ने प्रक्षेपण गरेको थियो। रेमिट्यान्सका कारण निक्षेपमा भइरहेको वृद्धि र कर्जाको मागमा आएको सङ्कुचनले बैंकिङ प्रणालीमा अहिले प्रशस्त तरलता अर्थात् लगानी योग्य रकम छ। प्रणालीमा पैसा थुप्रिँदै गएपछि राष्ट्र बैंकले बजारबाट सातामै 3 पटकसम्म पैसा खिच्नु परेको छ। गत आबमा हालसम्मकै धेरै 246 खर्ब 48 अर्ब तरलता प्रसोचन गरिएको छ। केन्द्रीय बैंकले स्थायी निक्षेप सुविधा मार्फत 215 खर्ब 8 अर्ब र निक्षेप सङ्कलन बोल कबोल मार्फत 31 खर्ब 42 अर्ब तरलता प्रसोचन गरेको हो, जुन अघिल्लो आबको तुलनामा 5 गुणाले बढी हो। सो वर्ष 38 खर्ब 68 अर्ब तरलता खिचिएको थियो। ब्याजदरलाई वाञ्छित सीमामा राख्न राष्ट्र बैंकले ब्याजदर करिडोर सञ्चालनमा ल्याएको छ। ब्याजको न्यूनतम र अधिकतम दरको सीमा नै ब्याजदर करिडोर हो। हाल माथिल्लो सीमा सेलिङ रेट 6% कायम छ। यो दर बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा भुक्तानी गरिने ब्याजदर हो। मध्यम दर अर्थात् पोलिसी रेट 4.5% छ। यो एक दिनका लागि बैंकहरूले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने दर हो। यस्तै तल्लो सीमा 2.75% कायम गरिएको छ। यो निक्षेप सङ्कलन मार्फत राष्ट्र बैंकले बजारबाट पैसा झिक्दा बैंक तथा वित्तीय संस्थाले पाउने ब्याजदर हो। अन्तर्बैङ्क ब्याजदर करिडोरको तल्लो सीमाभन्दा कम भएपछि राष्ट्र बैंकले अहिले विभिन्न औजार मार्फत पैसा तानिरहेको छ। गत शनिबारसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा कुल निक्षेप 72 खर्ब 41 अर्ब रहेको छ। यस्तै लगानीमा रहेको कर्जा 56 खर्ब 6 अर्ब रहेको छ। यसअनुसार बैंकहरूको कर्जा निक्षेप अनुपात 76.39% रहेको छ। यसको अर्थ बैंकिङ प्रणालीमा अहिले 9 खर्ब 85 अर्ब बराबर तरलता कायम छ। त्यसो त बैंकहरूबाट कर्जा प्रवाहमा सुस्ती मात्र होइन, गएको कर्जाको गुणस्तर समेत खस्किएको छ। गत असारसम्ममा बैंकहरूको निष्क्रिय कर्जा 4.62% रहेको छ। अघिल्लो असारमा यो 4.45% थियो। गत असारसम्ममा सबैभन्दा धेरै निष्क्रिय कर्जा वित्त कम्पनीको 11.5, विकास बैंकको 5.03 र वाणिज्य बैंकहरूको 4.44% छ। सो अवधिमा बैंकहरूको गैर बैंकिङ सम्पत्ति समेत 42 प्रतिशतले बढेर 50 अर्ब 55 करोड पुगेको छ।